ईद मुबारक। नमस्कार। लघुकथा प्रतिष्ठानको बिहिबारे लघुकथा कार्यक्रम लिएर म नन्दलाल आचार्य अहिले उपस्थित भएको छु। म अहिले कार्यक्रम सञ्चालन गरिरहेको क्षेत्रमा विद्युत अवरुद्ध भए पनि म जसोतसो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र एकैछिनमा म आजका पाहुना देवेन्द्र मिश्र सरलाई निम्त्याउने छु। त्योभन्दा अगाडि म एक दुईवटा कथा वाचन गर्ने अनुमति चाहन्छु। आज मिति 2080 चैत्र 29 गते हो। आजको नियमित श्रृङ्खला 905 हो। आजका हाम्रा पाहुना हुनुहुन्छ देवेन्द्र मिश्र। आजका प्रस्तोता लक्ष्मी रिजाल विशेष कारणले प्रतिकूल परिस्थितिले गर्दा म सहजकर्ता नन्दलाल आचार्य उहाँको सट्टामा अहिले उपस्थित भएको छु। अहिले रातको 7:45 बजिसकेको छ। आज हामी 5वटा लघुकथाहरू वाचन गर्नेछौँ र यसको सटिक विश्लेषण गर्न हाम्रा पाहुना देवेन्द्र सर आउँदै हुनुहुन्छ। म एक दुईवटा कथा पहिले वाचन गरेर हाम्रा आजका अतिथि महोदयलाई निम्त्याउँदछु। अहिले बिजुली पनि गएको अवस्था छ र यहाँ ल्यापटप हेर्ने अवस्था पनि छैन, तापनि म मोबाइलबाटै कथा पढ्ने कोसिस गरिरहेको छु। यो प्रतिकूल परिस्थितिलाई अनुकूल बनाएर श्रवण गरिदिनुहुनेछ भन्ने आशा र भरोसाका साथ यहाँ पाल्नुहुने हाम्रा आदरणीय नियमित श्रोता दर्शक सर्जक मित्रहरूलाई हार्दिक स्वागत गर्दै म आजको पहिलो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। अवश्य पनि पहिलो लघुकथा छ सबुत प्रमाण। आवाज सुनिरहेको छ भन्ने लागेर म वाचन गर्न गइरहेको छु। कुनै नसुनिने अवस्था छैन जस्तो लागिरहेछ। सबुत प्रमाण शीर्षकको यो लघुकथा अल्पविराम पोखरेलीले लेख्नुभएको हो। यसरी अगाडि बढ्दछ। असैले इन्सपेक्टरलाई जोरदार स्यालुट ठोक्दै भनियो, जय नेपाल साहब, तपाईँ त रित्ते हात आउनु भएछ त, खोइ त भ्रष्टाचारीहरू? ती भ्रष्टाचारीहरू त भागे साहब, तर चिन्ता नगर्नुहोस्, मैले बलियो सबुत प्रमाण लिएर आएको छु। के हो त्यस्तो त्यो बलियो सबुत प्रमाण, खै देखाउनुहोस् त। असैले फुर्तीका साथ भन्यो, फिङ्गर प्रिन्ट्स, फिङ्गर प्रिन्ट्स, खोइ देखाउनुहोस् त। असैले दुवै गाला देखायो, त्यहाँ 5-5 औँलाका डाम थिए। 2080 वैशाख 25 गते भनेर लेखिएको लघुकथा यहीँ अन्त भएको छ। र मैले यहाँ देखिरहेको छु देवेन्द्र मिश्र सर वाचिङ भनेर, लक्ष्मण ग्यावाली वाचिङ भनेर आइरहेको छ। अन्य मित्रहरूलाई पनि आइसक्नु भएको छ। उहाँहरू सबैलाई स्वागत गर्दै यो प्रतिकूल परिस्थितिमा म अलिकति अगाडि बढिहालौँ कथा पढेर। निम्तो पत्र भन्ने शीर्षकको ढाका मोहन बरालजीको लघुकथा छ। यो लघुकथा यसरी अगाडि बढेको छ। मेरो गाडी प्रवेशद्वारबाट भित्र पस्यो। म ढोका खोलेर गाडीबाट झरेँ। सबै हँसिला भएर एक आपसमा कुरा गरिरहेका थिए। धेरैको हातमा आधा सकिएका गिलास, चियाको गिलास थियो। हातको बिस्कुट कोही टोक्दै थिए, कसैको सकिएको थियो। हलको भित्तामा ब्यानर थिएन। आजको व्यस्त समयमा कार्यक्रम छोटो बनाउन सकियो भने मिठो हुन्छ, भिडमा कसैले भनेको सुनियो। म गाडीबाट झरेपछि आयोजक मध्येका एकजना नजिक आउँदै थिए। अर्कोले मलाई सोधे, चिया ल्याउँ हजुर? मैले सकारात्मक रूपमा टाउको हल्लाएँ। मलाई माफ गर्नुहोला, कामको व्यस्तताले म आज आउन थोरै ढिला भयो। मैले औपचारिकता व्यक्त गरेँ, तर म आफ्नो महत्त्व अरूलाई देखाउन बोलाएको ठाउँमा 1.5-2 घण्टा ढिलो जाने गर्छु। थोरै होइन हजुर, धेरै नै अबेर भयो। खेती किसानीको समयमा सबैलाई अलमल गराएर राख्नु पनि भएन। एक घण्टामा त सबै कार्यक्रम सक्ने योजना थियो। 5 मिनेट त कुरियो। हजुर नपाल्नु भएपछि वयोवृद्ध हर्कबहादुर बाबाट उद्घाटन गराइयो, आयोजकले भने। मैले भित्ताको ब्यानर निकालेर राखेँ। पानसको जिम्मा हजुरको, एकजनाले मसँग कुरा गरिरहेका आयोजकसँग भने। मेरो कोटको भित्री गोजीमा प्रमुख अतिथि लेखिएको निम्तो पत्र जसरी स्थिर भएर बसेको थियो, त्यसरी नै मेरो मुखको चिया पनि स्थिर बनेको थियो। पोखरा 5 मास 12 कास्की 2080 चैत्र 27 गते भनेर लेखिएको यो लघुकथा यहीँ अन्त्य भएको छ। म यो लघुकथाको विश्लेषणका लागि आजका हाम्रा विश्लेषक पाहुनालाई निम्त्याउँदैछु। त्योभन्दा अगाडि म के कथा शीर्षकको मित्र उराठी गौतमको लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। अनि म हाम्रा पाहुनालाई भित्राउन खोजिरहेको छु, गइरहेको छु। होइन हो साथी, के लेख्छौ यार? प्रकाशन गरिदिने पनि कस्ता, पाठक पनि कस्ता, अझ क्या दामी क्या बेजोडको भन्दै कमेन्ट लेखेका हुन्छन्। लामो समयपछि भेट भएको सुमनले कैलाशलाई भन्यो, अरे ऊ त वरिष्ठ साहित्यकार भइसक्यो नि, तिमी हामी जस्तो हो र? थोरै खिस्याउने भावमा बोल्यो अफाक। न सुरुवातको टुङ्गो छ न अन्त्यको ढङ्ग छ। के हो के हो एकादेशमा भन्नेबाट सुरुवात भएको कथा त पढेको हो, तर यहाँ यस्तो छेउ न टुप्पोको कथा चाहिँ कहीँ पढिएको थिएन। के पाराको कथा हो कुन्नी, नाम फेरि लघु कथा रे। पढ्दै गयो, अब के हुन्छ होला भन्ने बेलामा त कथा नै सकियो। त्यसपछि के भए होला भन्ने मनमा खुल्दुली मात्र। कहीँ यस्तो टुङ्गो न बुङ्गोको कथा पनि हुन्छ यार। कैलाशको कथा लेखन पटक्कै चित्त नबुझेको असन्तुष्टि भाव व्यक्त गर्यो सुमनले। उसको कुरा सुनेर सबै साथीहरू गल्ल हाँसे। उनीहरू हाँसेको देखेर मुसुक्क मुस्कुरायो कैलाश पनि। अमरपुर गुल्मी हाल तिलोत्तमा 2 रूपन्देही भनेर लेखिएको यो लघुकथा यहाँ समाप्त भएको छ। अहिले चट्याङ वर्षा पानी हुरी सबै चलिरहेको छ यो गोलबजार एरियामा। बिजुली गएको अवस्था छ, त्यसैले म अरू दुईटा लघुकथा पनि वाचन गरेर म पाहुनालाई निम्त्याउने अनुमति चाहेँ। अब अहिलेसम्म बिजुली आएको अवस्था छैन। मैले यो दुईटा कथा वाचन गरेँ भने आजको ड्युटी ल्यापटपको प्रयोगको काम सकिने थियो। त्यसपछि हाम्रा विश्लेषक महोदयले भन्नुहुने कुराहरू श्रवण गर्ने हामी मौका पाउने थियौँ। यो चौथो लघुकथा चाहिँ बहुरूपी मूर्ति शीर्षकको छ। यो कथा मनोहर पोखरेलले लेख्नुभएको हो। कथा यसरी अगाडि बढेको छ। अवश्य पनि यहाँ मैले बोलेका कुराहरू यहाँहरूले सुन्दै हुनुहुन्छ भनेर म वाचन गरिरहेको छु। मनोहर पोखरेल is watching भनेर पनि देखाइरहेको छ र अन्य मित्रहरू पनि धेरै हुनुहुन्छ। सबैलाई स्वागत भन्दै म पछाडि नाम उच्चारण गर्नेछु। अहिले भने म कथा वाचन गर्नेतिर गइरहेको छु। एक टक हेर्दा हेर्दै मूर्तिकार आश्चर्यमा परे। एक टक हेर्दा हेर्दै मूर्तिकार आश्चर्यमा परे। उसले आफ्नो हातले माटो मुछेको थियो, मेहनतले आकार दिएर रङ भरेको थियो। श्रृङ्गारमा सिप खनाएपछि साँच्चै मूर्ति जीवन्त बनेको थियो। त्यहाँ मूर्ति बोल्दै थियो। बोल्दा बोल्दै खित्का छाड्दै भन्यो, सृष्टिकर्ता ब्रह्माजीबाट प्राप्त वरदान निरर्थक हुनै सक्दैन, म अमर छु। मूर्तिकार रणभुल्लमा परे। मूर्तिलाई नजिकैबाट निहाले। उसको भित्रैबाट आवाज आइरहेको थियो। ध्यानपूर्वक सुन्न आँखा चिम्लिए, मनमनै भन्न थाले, तिनै लोकमा उत्पात मचाएपछि दुर्गाले त उहिले वध गरिसकेकी हुन्। मूर्ति फेरि गर्जियो, इच्छाअनुसार रूप बदल्न म पनि सिपालु थिएँ, तर दुर्गाले 9 रूप फेरेर मलाई धोका दिइन्, धोकाले हराइन्। गर्वका साथ मूर्ति भन्दै थियो, असुर भए पनि पशु र महिलामाथि हात उठाउने भएकैले म मारिएँ, अहिले फेरि जीवित भएँ। मूर्तिकारले भन्यो, तिम्रो आयु अब 10 दिन मात्र छ। 9 दिनको युद्धपछि तिमी शक्तिकी देवीबाट मारिनेछौ। दशौँ दिन दशैंमा विजयोत्सव मनाइनेछ। सतयुगमा म एउटै थिएँ र पनि मार्न शस्त्र अस्त्रले सुसज्जित 10 हातकी दुर्गा चाहिएको थियो। महिषासुरको मूर्तिले चुनौतीको भाषामा भन्दै थियो, रूप बदल्न खप्पिस, म अहिले ठाउँ ठाउँमा विभिन्न रूपमा बसेको छु। राजविराज 6 सप्तरी भनेर लेखिएको लघुकथा यहीँ अन्त्य भएको छ। यो अहिले समय सान्दर्भिक लघुकथाका रूपमा आएको छ। चैते दसैँको अवस्था र स्थिति छ अहिले। यति भन्दै म यो अन्तिम महिला सर्जकको लघुकथा वाचन गरेर आजका पाहुनालाई म निम्त्याउने जमर्को गर्नेछु। कृपया यो ढिलो गरेकोमा माफी चाहन्छु। सल्लाह शीर्षकको स्वस्तिका सिमखडाको यो लघुकथा यसरी अगाडि बढेको छ। खै लसुन ल्याउ नातिनी, बानी पर्नु पर्यो। अस्पतालबाट फर्केपछि एका बिहानै हजुरबाले मलाई भन्नुभयो। उहाँको कुराले म छक्क परेँ। दमको अजात शत्रु चुरोट हो, छुँदै नछुनु। म सधैँ हजुरबालाई यसो भन्थेँ। उहाँ डेढ अक्कल लगाउनुहुन्थ्यो। बिहान काँचो लसुन चबाउनुस् भन्दा माने जस्तो गर्नुहुन्थ्यो। आँखा पछाडि चुरोट गाँजा सबै तान्ने र लट्ठिने गर्नुहुन्थ्यो। आज चाहिँ किन चुरोटको साटो लसुन माग्नु भएको हजुरबुवा? मेरो यस प्रश्नको जवाफमा डाक्टरले दिएको सल्लाह भन्ने जवाफ पाएँ। मैले उहिले आदरका साथ भनेको लागेन तपाईँलाई? मैले गुनासो गरेको सुनेपछि उहाँले थप्नुभयो, तँलाई थाहा छैन र बच्चा वृद्ध एउटै ड्याङका मुला हुन् भनेर। 2078 कार्तिक 9 गते भनेर लेखिएको यो लघुकथा पनि समाप्त भएको छ। यो लघुकथा प्राण प्रतिष्ठा नामक लघुकथा सङ्ग्रहबाट लिएको जानकारी यहाँ प्राप्त भएको छ। यसरी आज 2080 चैत्र 29 गते 905औँ भागको कार्यक्रममा छनौट भएका 5वटा लघुकथा वाचन गरेर सकिएको अवस्था छ। अब म अहिले अझै लाइन नआएको अवस्था भए पनि म आजका पाहुना देवेन्द्र मिश्र सरलाई निम्त्याउँदैछु र यी लघुकथाको विश्लेषण गरिदिन म आग्रह गर्दैछु। अँध्यारोको अवस्था छ र हाम्रो देवेन्द्र सर नदेखिन सक्ने अवस्था छ। सरलाई हार्दिक नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद सबैलाई।
हजुर, अब मैले त यहाँ कसैलाई हेर्न सकिनँ, यहाँ लाइन गएको अवस्था छ। अब हजुरले जे जे भ्याउनुहुन्छ, जसो जसो गर्न सक्नुहुन्छ, हाम्रा मित्रहरूलाई पनि स्वागत गर्दै आजको लघुकथाको विश्लेषण गर्न म अनुरोध गर्दछु।
धन्यवाद सर। यहाँ राजविराजको संजोग यस्तो छ, राजविराजमा बत्ती पनि गएको छैन, अलि हावाको गति अलि तेज भएको छ, तर वर्षा यी सब छैन र यहाँ ठिक वातावरण छ। यहाँले भन्नुभयो जस्तो यहाँको वातावरण छैन। सबभन्दा पहिले त तपाईँको नन्दलाल सरको जो कथा वाचन छ, मधुर शैली, स्पष्ट चाहिँ उच्चारणपूर्वक लघुकथाको जो भाव हुन्छ त्यो भाव समेट्ने गरी भएको चाहिँ वाचनलाई म वाचनको प्रति धन्यवाद व्यक्त गर्छु। आज मनोहर पोखरेल सर, त्यसपछि लक्ष्मण ज्ञवाली सर, अनि ढाका मोहन बराल सर, ढाका मोहन बराल जसको एउटा कथा निम्तो पत्र पनि आज वाचन गरिएको हो, ढाका मोहन बराल सर पनि उपस्थित भइसक्नु भएछ। मनोहर पोखरेलजीले सबै कथाको टेक्स्ट यहाँ पाठ लेख्नु भएको छ। त्यसपछि दुर्गा तिवारी राजन नमन सम्पूर्णमा भनेर लेख्नु भएछ। अन्जु शर्माले नमस्कार भन्नुभएछ। नवराज शर्मा हार्दिक नमन सबैमा, डोमन शाह सबैमा नमस्कार। अनि मिसु श्रेष्ठ थपलिया यी कमेन्टहरू म चाहिँ स्क्रिनमा हेरिरहेको छु। र सबभन्दा पहिले आज ब्यानरमा हेरियो इस्लाम धर्मावलम्बीहरूको महान पर्व, सबभन्दा लामो अवधिको महिना रमजानको महिनाको अन्तमा हुने यो पर्व ईद उल फित्र को शुभ अवसरमा सम्पूर्ण इस्लाम धर्मावलम्बीहरूमा मेरो तर्फबाट, नन्दलाल सरको तर्फबाट पनि, हाम्रो यो लघुकथा प्रतिष्ठानको पेजबाट पनि शान्ति अक्षुण्ण होस् र आपसी भाइचारा, मेलमिलाप, एउटा आपसी सहिष्णुता को वृद्धि भइरहोस् भन्ने शुभकामना छ।
हजुर
कथाहरू पाँचैवटा कथाहरूको विशेषता अलगै अलग छ र एउटा समानता के छ भने, पाँचै लघुकथामा समानता के छ भने हरेक लघुकथाले वर्तमान समयको जुन सामाजिक परिवेश छन् त्यो परिवेशमाथि एउटा व्यङ्ग्य प्रहार गरेर एउटा केही न केही सन्देश दिने प्रयास गरिएको छ पाँचैवटा लघुकथामा। साहित्यलाई समाजको दर्पण भनिन्छ, म बराबर भन्ने गर्छु। समाजमा भएका यथार्थ घटनाहरूको चित्रण एकातर्फ साहित्यले गर्छ भने हुनुपर्ने के कुरा हो समाजमा, नभएको कुरा के हो, कुरीति के हो, व्यथिति के हो, त्यसबारे पनि एउटा प्रश्न गर्ने, चित्रण गर्ने काम कथाहरूले गर्छ, साहित्यले गर्छ। मेरो आवाज सुनिन्छ सर? मेरो आवाज सुनिन्छ?
हजुर, एकदम राम्रो सुनिरहेको छ सर।
अनि जस्तै म एउटा के कथा मित्र उराठी गौतमज्यूले लेख्नु भएको के कथा, यो त खास गरेर लघुकथा लेखन, साहित्य लेखनमा भर्खर कलम चलाएकाहरू, चलाउने प्रयास गरेकाहरूको लागि एउटा राम्रो सन्देश दिएको छ के कथा भन्ने शीर्षकको लघुकथाबाट। अब साहित्य रचना के हो भने लघुकथा लेखन या कुनै पनि कथा लेखन या कविता लेखन या उपन्यास लेखन जो हुन्छ त्यसमा दुईटा गुण त पक्कै हुनुपर्छ। थुप्रै अरू गुणहरू छन् कथा लघुकथाका कथाका, तर दुईटा गुण अनिवार्य के छ भने पाठकलाई, श्रोतालाई सुरुदेखि अन्तसम्म बाँधेर राख्ने क्षमता हुनुपर्छ कथामा। पाठकलाई यो फर्स्ट एक लाइन दुई लाइन पढ्यो, पढ्ने बित्तिकै पुरै कथानक के होला भन्ने अनुमान गर्न सकियो भने अन्तसम्म पढेर पढ्ने उसको इच्छा हुँदैन। पहिलो गुण हो कुनै पनि कथा होस् कि उपन्यास होस् जे होस्, सस्पेन्स भन्छ नि अङ्ग्रेजीमा, सुरुदेखि अन्तसम्म सस्पेन्स हुने र अन्तमा गएर झ्याप्प एउटा सन्देश, झ्याप्प एउटा म्यासेज, झ्याप्प एउटा चाहिँ के भन्न खोजिएको हो त्यो कुरा आएपछि यो लघुकथा या कथा या उपन्यास या कविता जेमा पनि यो अलिकति रोचक मानिन्छ, पठनीय मानिन्छ, श्रवणीय मानिन्छ। र दोस्रो गुण के हो भने त्यो लघुकथा वा कथा चाहिँ केही न केही सन्देश दिएको हुनैपर्छ, केही न केही सन्देश दिएको हुनुपर्छ। यी पाँचैवटा लघुकथामा केही न केही सन्देश त छ। र पाँचै आज मैले पढेँ, लक्ष्मी रिजाल म्याडमले आफ्नो पेजमा मेरो मेसेन्जरमा सबै कथाको टेक्स्ट पठाउनु भएको थियो अनि सबै टेक्स्ट मैले पढ्ने अवसर पाएँ। आज संजोगले धेरै बिहिबारको बादमा आज मैले अलि समय पाएँ पढ्ने, नत्र मेरो के के हो के के हो व्यस्तता। एक्चुअली भन्नुहुन्छ भने अहिले पनि म 7:30 बजे फेरि बिर्सेको थिएँ आज बिहिबार हो, तर अचानक याद आयो, कसरी याद आयो, अब नन्दलाल सरको भाइब्रेसन आएको होला। अनि म चट्ट चट्ट खोलेँ फेरि आफ्नो डायरी जहाँ केही नोट्स गरेको थिएँ, अनि त्यहाँ ठ्याक्कै खोलेँ अनि पुरै कथा सुनेको पनि छु। आज पुरै 1 देखि 5 सम्म सबै कथा सुने, याद आयो संजोगले। म बिर्सन्छु पनि, कहिलेकाहीँ बिर्सिजान्छु, आज बिहिबार हो, यो मेरो दुर्गुण हो, मेरो के गर्ने, उमेर कारण होला कि मेरो लापरवाही होला। त कथातिर आउँ, समय भाग्दैछ, मौसम पनि बिग्रनेवाला यता पनि हेर्ने सम्भावना हुँदैछ। त यो के कथा भन्ने शीर्षक मित्र उडाठी गौतमजीको नयाँ साहित्यकारहरूको प्रति टिप्पणी गर्नुभएछ। छेउ न टुप्पो भएको कथा सुरुदेखि अन्तसम्म पढ्यो अनि के सन्देश दिन खोजेको हो कथामा, त्यो सन्देशै छैन भने त त्यो कथा लेखनको कुनै उद्देश्य हुँदैन, उद्देश्यविहीन कथा हुन्छ। त्यो सन्देश दिन खोजिएको हो नयाँ कथाकारहरूको लागि। म पनि नयाँ कथाकारै हुँ, मेरो लागि पनि यो सन्देश हो, यसलाई मैले सन्देशकै रूपमा ग्रहण गरेको छु। सबुत प्रमाण कथाले पनि एउटा के सन्देश दिएको छ भने, यथार्थ चित्रण के गरेको छ भने, अहिले यता नेपालतिर पनि उता भारततिर पनि भ्रष्टाचार गर्ने मान्छेहरूको जो बिगबिगी छ, भ्रष्टाचारीहरूको जो प्रभुत्व छ, उसैको बोलबाला छ। अहिले राम्रो मान्छे, इमान्दार मान्छेको चाहिँ बोलबाला नभएको, इमान्दार मान्छेलाई हेप्ने, इमान्दार मान्छेलाई अपमानित गर्ने, भ्रष्टाचारको लागि बढावा दिने जो प्रवृत्ति छ हाम्रो नेपालको वर्तमान राजनीतिक अवस्थामा, त्यसलाई चित्रण गरेर बडा राम्रोसँग कि भ्रष्टाचारी कस्तो प्रभुत्व छ उसको, कि प्रहरीले उसलाई समात्यो तर उसले प्रहरीको गालामा थप्पड मारेर अनि भाग्यो, उसको गालामा उलाको डाम फिङ्गर प्रिन्ट उसको गालामा निखारिएको छ। भन्नाले कस्तो हाम्रो प्रहरी निरीह छन्। हाम्रो प्रहरी भ्रष्टाचारीको अगाडिमा कि त निरीह छन् वास्तवमा, या निरीह हुने नाटक गर्दैछन्, के कारण होला? यो एउटा ओपन क्वेसन हो। कथाहरूको यो गुण हुन्छ, केही प्रश्नलाई ओपन राखिएको हुन्छ श्रोताको लागि, पाठकको लागि। त्यो यो कथामा मैले पाएँ। दोस्रो लघु कथा निम्तो पत्रमा पनि हामी वास्तवमा, म व्यक्तिगत रूपमा आजकल कुनै पनि कार्यक्रममा जान छोडिदिएको छु। म देवेन्द्र मिश्र, म आफ्नो भावना भन्दैछु। कारण के हो भने मेरो स्वास्थ्य 1 घन्टा 1.5 घन्टा भन्दा बढी समयसम्म बसेर चाहिँ बसेर चाहिँ कुर्ने, हेर्ने, सुन्ने अलिकति स्वास्थ्यले एलाउ गर्दैन। कार्यक्रम 11 बजे सुरु हुने हो, 11 बजे त्यहाँ पुग्नुहोस्, 12 बज्यो, 1 बज्यो, 2 बजे कार्यक्रम सुरु हुन्छ। 3 घन्टासम्म बोर हुनुहोस् त्यहाँ। अनि कार्यक्रम जब सुरु भयो, कार्यक्रम सुरु भएपछि वक्ताहरू जति वक्ता उति श्रोता, हरेक वक्ता हरेक श्रोता। फेरि वक्ताले आफ्नो मन्तव्य दियो, आफ्नो भाषण दियो, मलाई जरुरी काम छ भनेर त्यहाँबाट हिँड्यो। हुँदा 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 लास्टमा प्रमुख अतिथि र बेचारा अध्यक्ष गर्ने मान्छे एक्लै बसेको छ, हल खाली छ, सबै वक्ता वक्तव्य दिएर गए, मेरो यो काम, मेरो यो काम। यो हेरेर म जान बन्द गरिदिएको छु। ठ्याक्कै मेरो मनोभावना निम्तो पत्रमा देखाइएको हो। प्रमुख अतिथिलाई बोलाइएको हो, टाइममा प्रमुख अतिथि आएन, धेरै ढिलो भयो, अर्कैलाईबाट उद्घाटन गराइयो। प्रमुख अतिथि आउने बेलामा सम्म त ब्यानर सेनर सब झिकैर कार्यक्रम अन्त पो भएको रहेछ। बडो राम्रो सन्देश छ। यो के सन्देश छ भने हामी एउटा ट्रेन्ड बसाउँ। यो ट्रेन्ड बस्न सकेको छैन, यतातिर धेरै ठाउँमा बसेको छ। साझा प्रकाशनको एउटा कार्यक्रममा 2066 सालको बाल साहित्य पुरस्कार समर्पण समारोहमा बोलाइएको मैले पत्रमा हेरेको थिएँ, ठिक्क 11:30 बजे लेखेको थियो। मैले छक्क परे, ठिक्क किन लेखेको होला, समय 11:30 बजे भन्दा हुन्थ्यो नि त, ठिक्क पनि किन लेखिएको, ठदीर्घिकार कक संयुक्त ठिक्क। वास्तवमा जब म गएँ त्यहाँ त 11:30मा कार्यक्रममा उद्घोषक आइसके, 11 बजे 11:30 थियो भने 11:30मा उद्घोषक आइसकेका थिए र 11:35मा आसन ग्रहण सुरु भएको थियो। यो ट्रेन्ड अलि यतातिर छैन। हामीतिर त बिल्कुलै छैन, अहिले पनि छैन। आज एकजनाले निम्तो दिनुभयो, अलि समय म धेरै लिँदैछु। आज एकजनाले 1 गतेको कार्यक्रमको निम्तो दिनुभयो, फोन गर्नुभयो। मैले भने कार्यक्रम कति बजे छ? सर निम्तो पत्रमा त 11 बजे लेखेको छु, तर 11 बजे को आउँछ, 12 बजेसम्म आउनु होला नि, आफै आयोजकले भन्दो रहेछ। हेर्नुहोस् कस्तो विडम्बना छ। यो परिस्थितिलाई यो निम्तो पत्र कथामा बडो सेटायरिकल ढङ्गले, व्यङ्ग्यात्मक ढङ्गले दिएको छ कि बडा राम्रो अन्त छ कि प्रमुख अतिथि, उसको पकेटमा प्रमुख अतिथिको पत्र छ जेबीमा शान्त, र उसको मुखमा चिया शान्त छ। कार्यक्रम समाप्त भयो, ब्यानर स्यानर उतारियो, प्रमुख अतिथि त्यसपछि आउनुभयो। यो यथार्थलाई चित्रण गरिएको हो। के कथाको भइ नै सक्यो। बहुरूपी मूर्ति मनोहर पोखरेलजीको मूर्तिलाई पनि बोलाउनु भएछ। दुर्गा पूजामा या विभिन्न पूजामा जो मूर्तिहरू बनाइन्छ त्यो मूर्तिलाई पनि उहाँले बोलाउनु भयो र एउटा राम्रो सन्देश के दिनुभयो भने दुई तिनवटा सन्देश छ उसमा, धेरै सन्देश छ। यो कथाको विश्लेषण गर्दा त आधा घन्टासम्म उहाँको बहुरूपी मूर्तिकै विश्लेषण गर्न सकिन्छ, लेख्नु पर्दा दुई चार पन्ना लेख्न सकिन्छ, किनभने उहाँको कथामा धेरै सन्देश रहन्छ। महिलालाई अपमान गरेको कारणले मेरो मृत्यु भयो भन्ने कुरो, अनि आसुरी शक्ति कस्तो चाहिँ प्रखर रहन्छ भने आसुरी एउटा मुख भएको असुरलाई मार्नको लागि दशमुख भएको देवी अवतार लिनु पर्यो, 10टा हात लिएर आउनु पर्यो। भन्नाले एउटा दानवी प्रवृत्तिलाई अन्त गर्न मानवीय प्रवृत्ति, दैवी प्रवृत्तिको धेरै तागत जरुरी पर्छ। दानवी प्रवृत्ति नै बढी बाहुबली भएको छ, यो पनि सङ्केत छ। र सबभन्दा ठुलो सङ्केत के छ भने महिषासुरको वध त भयो, त्यति बेलाको महिषासुरको वध भयो, अहिले पनि महिषासुरको वध भएको चित्र देखाइन्छ, तर वास्तवमा महिषासुर आफै भन्दैछ कि मेरो मृत्यु के हुनु, म त रूप बदली बदली अहिले पनि समाजमा छु नि त। समाजमा यदा यत्र तत्र तपाईँ हेर्न सक्नुहुन्छ महिषासुरको रूपमा म छु र अहिले पनि देवीको अवतारको आवश्यकता छ, अहिले पनि देवताको अवतारको आवश्यकता छ भनेर एउटा सन्देश दिन खोजिएको हो। हाम्रो समाजको जो यथार्थ छ अहिलेको, त्यसको चित्रण गरिएको हो मनोहर पोखरेलजीको कथा बहुरूपी मूर्तिमा। र स्वस्तिका सिंखडाजीको कथा जो कि प्राण प्रतिष्ठा नामक लघुकथा सङ्ग्रहको शीर्षक कथा सङ्ग्रहबाट लिएको भनिएको हो। यो प्राण प्रतिष्ठा सङ्ग्रहका जम्मै कथाहरू पढ्ने मेरो सौभाग्य प्राप्त भएको हो कुनै कारणले केही अवसरमा। र उहाँ यत्रो छोटो समयमा 2-3 वर्षको अवधिमा नै कथाको जो एउटा चाङ लगाउनु भयो र कथाको जो स्तरीयताको हिसाबले परिपक्व कथाकारको रूपमा जो उहाँ आउनुभयो, वास्तवमा नेपाली साहित्य उहाँको अवसानबाट धेरै ठुलो कुरा गुमाएको छ, त्यो मैले महसुस गरेको छु। उहाँको कथाहरू पढेर हरेक कथामा आत्मपरक, हरेक कथामा लाग्छ आत्मकथा लेखिएको हो, हरेक कथामा यथार्थको चित्रण गरिएको हो। र यो कथामा स्वास्थ्य सम्बन्धी सचेतना छ। यो जुन स्वस्तिका सिंगडाजीको सल्लाह शीर्षक कथा छ, स्वास्थ्य सचेतना अस्पतालबाट आएको छ, चुरोट तान्ने बानी, अशक्त बिमार छन् तर लसुन माग्दैछ, लसुन खाएपछि केही राम्रो होला कि, अनि लास्टमा बच्चा र वृद्ध त दुवै एउटै ड्याङ्कन मुला हुन् भन्ने पनि सन्देश हो कि वृद्धलाई जसरी हामी माया बच्चालाई माया गर्छौँ, जसरी बच्चाको हरेक अपराध हामी माफ गरिदिन्छौँ, बच्चाले जति प्रश्न गर्दा पनि हामी जवाब दिन्छौँ, बच्चालाई कुनै पनि कुरामा हामी ए यसो नबोल न, किन बोलेको भने भन्दैनौँ, उसको जिज्ञासा शान्त गर्ने प्रयास गर्छौँ। ठ्याक्कै त्यस्तै वृद्धहरूसँग हामीले त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने एउटा अमूर्त सन्देश ठ्याक्कै नलेखेको भए पनि मैले पाएको सन्देश त्यो पाएँ, यो दिइएको छ। उहाँको स्वस्तिकाजीको हरेक कथामा एउटा अमूर्त सन्देशहरू मैले पाउने गरेको छु। यी सबै कथा राम्रा छन्, सबैमा केही न केही सन्देश छ। कुनै खोट लगाउने मेरो हैसियत छैन, कुनै टिप्पणी गर्ने मेरो तागत पुगेन। यति भन्दै र मलाई प्रमुख अतिथिको र विश्लेषक समेतको जिम्मा दिनुभएकोमा यो लघुकथा प्रतिष्ठानको चाहिँ टिमलाई, एडमिन टिमलाई धन्यवाद दिँदै अहिलेको लागि त अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।
अब के के टिप्पणीहरू पढिदिनु पर्यो?
टिप्पणीहरू म पढ्दैछु, केही आएको थियो यहाँ। ईद मनोहर पोखरेलजीको छ, ईद उल फितरको शुभकामना, चन्द्रमा साँच्चीकै सुन्दर छौ, हिन्दू पनि तिम्रो सुन्दरतादेखि कायल छौँ, हिन्दू पनि मुस्लिम पनि तिम्रो, तीज पनि ईद पनि तिम्रो भनेर बडो एउटा धार्मिक सहिष्णुता, धार्मिक एकरूपता, सबै धर्मको समान सन्देशको भावना लेखेको सुन्दर एउटा आशु कवि जस्तै कविता लेख्नु भएछ मनोहर पोखरेलजीले। डोमन शाहले पढिसकेको थिए, नमस्कार भन्नुभएछ। अनि निरोला प्रसाद नारायण नमस्कार सबैमा। मनोहर पोखरेल धेरैले हेरिरहनु भएको छ तर लाइक भन्ने कम छ। मनोहर पोखरेलजीले आयोजकले राम्रो गरेछन् ढाका मोहन बरालजी भनेर लेख्नु भएछ। मनोहर पोखरेलको सुन्दर समीक्षाका लागि हार्दिक नमन मिश्र सर भनेर लेख्नु भएछ। मेरोमा यतिकै आएको छ, अरू देखिँदैन कमेन्ट।
ठिक छ, हस् त। यहाँले कमेन्ट समेत पढिदिएर सघाउ पुर्याइदिनु भयो र कार्यक्रममा पाल्नुभई विश्लेषण गरेर हाम्रा लघुकथाकारहरू, हाम्रा पाठक श्रोता वृन्दहरूलाई लाभ पुर्याउनु भयो, यसका लागि हामी आभार व्यक्त गर्दछौँ र कार्यक्रम श्रवण गर्नुहुने सम्पूर्ण मित्रहरूलाई प्रति आभार व्यक्त गर्दै यो भिडियो युट्युबमा पनि रहनेछ र त्यस पनि
अहिले एउटा लक्ष्मण गेवाली सरको आएको छ, नन्दलाल सरको सुन्दर वाचन र देवेन्द्र सरको मननीय विश्लेषणले कार्यक्रम राम्रो बन्यो भनेर लक्ष्मण गेवाली सरले लेख्नु भएछ। मनोहर पोखरेलले फेरि ईद उल फितरसँगै मत्स्य जयन्ती व्रत, सौभाग्य गौरी व्रतको पनि शुभकामना दिनुभएछ। ढाका मोहन बराल सरले हार्दिक धन्यवाद दिनुभएछ सबैलाई। ल है,
ठिक छ, हस् सर, हस्, धन्यवाद।
नमस्कार सबैलाई, नमस्कार।